Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आज परस्पर विचारधारा भएका गणतन्त्रवादी र राजावादी यी दुवै पक्षले काठमाडौँ केन्द्रित बृहत प्रदर्शन गर्ने र एकैपटक गर्ने कार्यक्रम तय भएको छ। यी प्रदर्शनहरू कतिको सफल हुन्छन्, कुन समूहमा कतिको जनताको साथ रहन्छ, यो अबको केही बेरमा जब प्रदर्शन काठमाडौँको सडक सडकमा र निर्धारित ठाउँहरूबाट जब यी प्रदर्शनहरू निस्किन्छ त्यति बेला नै थाहा हुनेछ कसको समर्थनमा कति जनता छन् भनेर। यो लगायतको विषयमा आज केन्द्रित रहेर हामी प्राइम संवादमा कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज मेरो पाहुनाको रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व अखिल क्रान्तिकारीका संयोजक समेत अध्यक्ष समेत रहनु भएका हरिकृष्ण गजुरेल हुनुहुन्छ।
अध्यक्ष।
हरिजी स्वागत छ।
हजुर, धन्यवाद।
अब यो नेपाल कम्युनिस्ट पार्टी अथवा भनौँ माओवादीबाट छुटिएर आएका विभिन्न पार्टीहरूको नाम लिनु पर्दाखेरि सुरुमा हामी सञ्चारकर्मी नै कन्फ्युज हुन्छौँ, कतिवटा कम्युनिस्ट पार्टी हुन् के हुन्। अब विप्लवको पनि नेपाल कम्युनिस्ट पार्टी नै हो, तपाईँ सहसंयोजक रहेको नेपाल कम्युनिस्ट पार्टी त्यो पनि नेकपा नै हो। किन खासमा तपाईँहरूलाई यी छुट्टा छुट्टै पार्टी खोलेर अगाडि बढ्न आवश्यक पर्छ? एकै ठाउँमा बसेर राजनीति गरे हुँदैन भने?
तपाईँले निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, तर किन यो परिस्थिति सिर्जना हुन पुग्छ र पुग्यो भन्ने कुरो अहिले घटनाक्रमले त्यो पुष्टि गर्छ। जसरी हामीले ठुलो सङ्घर्षबाट, ठुलो बलिदानीबाट र त्यागबाट नेपालमा गणतन्त्र सम्भव तुल्याएको थियो र जब गणतन्त्र आइसके पछाडि त्यो 2052 साल फागुन 1 गते सुरु भएको त्यो जनयुद्ध र त्यस पछाडिको 2062-63 भएको त्यो जनआन्दोलन, जुन जनयुद्धको जगमा भएको जनआन्दोलन, त्यस पश्चात विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँ आइपुग्दाखेरि मुलुक त अग्रगमनतिर जानु पर्थ्यो नि, मुलुक त नयाँ गतिमा जानु पर्थ्यो नि, विकास र समृद्धिमा अगाडि बढ्नु पर्थ्यो नि, तर कहाँ पुग्यो त भने पश्चगमनतिर अगाडि बढ्यो। किन पश्चगमनतिर अगाडि बढ्यो? किन पश्चगमनकारी तत्त्वहरू आज चाहिँ यसरी आइराखेको स्थिति छ? र यहाँ चाहिँ यी जो चाहिँ जसले यो मुलुकलाई सही दिशा दिन्छु, सही त्यसलाई चाहिँ एउटा ट्र्याकमा लैजान्छु, विकास र समृद्धि दिन्छु भनेर जसले नेतृत्व गरेका थिए, उनीहरूले घात गरे, उनीहरूले बेइमानी गरे, उनीहरूले अपराध गरे। त्यसको प्रतिफल आज तपाईँको हेर्नुहोस् त, नेपाली जनता सधैँ आज तडपी तडपिकन बाँच्न बाध्य विवश हुनुपर्ने परिस्थिति किन बन्यो? यही कारणले बनेको हो नि। हो, त्यस कारणले गर्दाखेरि आज वास्तविक हिजो माओवादीले जनयुद्ध गर्दाखेरि उठाएका मुद्दाहरू त्यो सम्बोधन भएका छैनन्। यो मुलुकमा विकास भएन, समृद्धि भएन, जनताले अधिकार पाएनन्, सुशासन आएन, भ्रष्टाचारको अन्त्य भएन र मुलुक एउटा नयाँ गतिमा अगाडि बढ्न सकेन, विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सकेन भन्ने नै हो। त्यसो भएको कारणले गर्दाखेरि जबसम्म यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन, जबसम्म जनताले पूर्ण रूपमा अधिकार पाउँदैनन्, जबसम्म यो मुलुकमा सबै युवा युवतीहरूले आफ्नो भाग्य र भविष्यको सुनिश्चित भएको अनुभूति गर्न पाउँदैनन्, तबसम्म यो मुलुक अगाडि बढ्न सक्दैन। र कम्युनिस्ट पार्टीहरू किन छिन्नभिन्न हुनु पर्यो त भन्दा वास्तविक कम्युनिस्ट पार्टीको मूल्य मान्यता र आचरणलाई जब उनीहरूले त्याग्छन्, आफ्नो निहित स्वार्थमा, लोभमा र भ्रष्टाचारमा लिप्त हुन्छन्, लुटको स्वर्ग मचाउनमै लिप्त हुन्छन्, त्यस कारणले गर्दाखेरि कम्युनिस्ट नामधारी धेरै चाहिँ कम्युनिस्टका खोलो ओढेका पार्टीहरू छन्, तर वास्तविक ती कम्युनिस्ट पार्टीहरू होइनन्। कम्युनिस्ट पार्टीले देश र जनताको हितमा काम गर्छ, राष्ट्रको हितमा काम गर्छ, सुशासन समृद्धिको निम्ति काम गर्छ, तर आज त्यो गरिराखेका छैनन्। आज चाहिँ लोकतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन्, भ्रष्टाचारमा लिप्त छन्, दलाल तस्कर र माफियाहरूको चाहिँ आज नायकी बनिराखेका छन्। त्यसकारण हामीले वास्तविक कम्युनिस्टहरूको मूल्य मान्यता र वास्तविक कम्युनिस्टको आचरण, वास्तविक कम्युनिस्टले बोकेका ती चाहिँ जुन सपनाहरू, ती चाहिँ जुन चाहिँ विषयवस्तुहरू छन्, त्यसलाई सार्थक निष्कर्षमा पुर्याउनु पर्छ भनेर हामीले नेपाल कम्युनिस्ट पार्टी बनाउनु पर्ने त्यो परिस्थिति निर्माण भएको हो।
अब हरिकृष्ण सर, अब जतिसुकै ठुलो स्वरमा कुरा गरे पनि तपाईँहरूका यी कुराहरू नेपाली जनताले सुनिसकेका छन्। यो जुन अहिले तपाईँले बताउनुभयो, यी सबै म कम्युनिस्ट भौँ भन्नेहरूको मुखारबिन्दुबाट हरेक पटक आउने वाक्य शब्दहरू यिनै नै हुन्, होइन? तपाईँहरू पनि माओवादीबाटै, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादीबाटै छुटिएर विभिन्न पार्टीमा परिणत हुनुभएको हो। यो खास जे जे भन्नुहुन्छ नि तपाईँहरूले, यसको अर्थ पनि बुझ्नुहुन्छ कि बोल्नु मात्रै हुन्छ तपाईँहरू?
होइन, यसो हो, हामीले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्दाखेरिको गरेको प्रतिबद्धता पुरा भयो। त्यति बेला नेपाली जनतालाई के भनिएको थियो?
कसले गर्दा नभएको त?
प्रचण्ड नै मूल कारण त त्यही हो, पुष्पकमल दाहाल नै मूल हो, त्यसको मूल कारकै उहाँ नै हो। यदि उहाँले त्यो बेइमानी नगर्नु भएको भए, त्यो घात नगर्नु भएको भए, जनयुद्ध सुरु गर्दाखेरिका ती मुद्दाहरूलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनको निम्ति उहाँ इमान्दार बन्नु भएको भए आज तपाईँको पार्टीहरूमा टुटफुट विभाजन हुँदै हुँदैन थियो। उहाँकै कारणले हो नि आज कहाँ पुग्यो मुलुक? मुलुक पश्चगमनतिर जाने स्थिति कसले बनायो? यिनै संसदवादी पार्टीहरूले होइन। त्यसमा मूलत पुष्पकमल दाहाल नै दोषी छन्। जनयुद्धमा ती 17,000 मान्छेको बलिदानी भयो। आज ती बलिदानी चाहिँ तपाईँको त्यो जगलाई तपाईँको चाहिँ टेकेर उहाँ आज आफ्नो स्वार्थमा रमाउनु भयो नि। तपाईँलाई म एउटा कुरा भनौँ, अखिल क्रान्तिकारीका पूर्व महासचिव पूर्ण पौडेलहरू सार्वजनिक गर्नु पर्दैन। सार्वजनिक खोइ सार्वजनिक भए, तीन तीन पटक प्रधानमन्त्री बन्दा खोइ सार्वजनिक भए। त्यसै गरी दण्डपाणी नेउपानेहरू सार्वजनिक भए, बेपत्ता योद्धाहरू सार्वजनिक भए, घाइते अपाङ्गहरूको जीवन स्थिति हेरौँ, कहाँ छ उहाँहरूको अवस्था कस्तो छ, शहीद परिवारको स्थिति हेरौँ, के त्यसकै निम्ति जनयुद्ध भएको थियो? जनयुद्ध त्यसकै निम्ति थियो? नेपाली जनताले 17,000 मान्छेको बलिदानी त्यसकै निम्ति थियो? त्यो बलिदानीमा आज होली खेलेर आफ्नो स्वार्थमा रमाउने, लुटको स्वर्गमा मचाउने, आज यही दिन देख्नको लागि होइन। तपाईँको हेर्नुहोस् त, योभन्दा विडम्बनाको कुरो के हुन्छ हो। त्यस कारणले गर्दाखेरि अब यो मुलुकमा वास्तविक क्रान्तिकारी कम्युनिस्टहरू बीचको एकता र ध्रुवीकरणलाई त्यसलाई सशक्त ढङ्गले अगाडि नलगिकन यो मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन सकिन्न। त्यसको निम्ति यो व्यवस्था पूर्ण रूपमा असफल भइसक्यो। यो संसदीय व्यवस्था हो। अहिलेको व्यवस्था भनेको भन्नलाई लोकतन्त्र तर व्यवहारमा लुटतन्त्र मचाउने व्यवस्था हो।
कस्तो कुरा गर्नुभएको हो? यो लोकतान्त्रिक गणतन्त्रकै लागि तपाईँहरू लड्नु भएको होइन भने यही व्यवस्था छ त अहिले।
यो संसदीय व्यवस्था असफल भइसक्यो। लोकतान्त्रिक गणतन्त्रको लागि मात्रै होइन, हामीले लडेको चाहिँ के भने जनताको गणतन्त्रको लागि लडेको। त्यो भनेको चाहिँ हामीले लडेको भनेको चाहिँ त्यति बेला प्रतिबद्ध के गरेको थियो, जबसम्म यो मुलुकमा जनताको गणतन्त्र स्थापना हुँदैन, ताकि त्यति बेला गरेको चाहिँ प्रतिबद्धता जनगणतन्त्र स्थापना हुँदैन, तबसम्म हामीले उठाएका हतियारहरू हामी बिसाउने छैनौँ। हाम्रो शरीरमा एक मुठी सास र एक थोपा रगत रहन्जेलसम्म पनि हामी लडिरहन्छौँ भन्न चाहिँ त्यति बेला प्रतिबद्ध गरेका थियौँ नि। जनताको गणतन्त्र आयो
भनेपछि यो लोकतान्त्रिक गणतन्त्र तपाईँहरू मान्नुहुन्न।
होइन। यो हामीले त भनेका के छौँ भने जबसम्म यो मुलुकमा जनताको गणतन्त्र आउँदैन, ताकि समाजवादी गणतन्त्र स्थापना हुँदैन।
के हो जनताको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, प्रजातान्त्रिक गणतन्त्र भने के हो? शब्दावली फरक त होला नि। यो जनता गणतन्त्र होइन भने तपाईँको
यो गणतन्त्र लुटेराहरूको गणतन्त्र हो। किन त भने यो गणतन्त्र जनताको गणतन्त्र भनेको जबसम्म समाजवादी गणतन्त्र स्थापना हुँदैन, जनताले घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्ने त्यो परिस्थिति बन्दैन, राज्य जनताप्रति जवाबदेह हुँदैन, जबसम्म यो मुलुक सबै प्रकारका सङ्कटबाट मुक्त हुँदैन, जबसम्म सुशासन कायम हुँदैन, जबसम्म भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य हुँदैन, तबसम्म त्यसलाई कसरी जनताको गणतन्त्र भन्ने?
कसको गणतन्त्र चाहियो त?
आज सीमित मुठीभरका मान्छेले लुटिराखेको होइन। तपाईँले देख्नुहुन्छ नि केही मुठीभरका दलालहरू, यी शासकहरू हेर्नुहोस् त, तपाईँको हाम्रा देशका प्रधानमन्त्री या मन्त्रीहरूको हविगत वास्तविक नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर लगेर बेच्न पनि उनीहरू तयार हुन्छन्। गिरिबन्धु टी स्टेटको हेर्नुहोस्, अरू हेर्नुहोस्, लाउडा धमिजा, त्यो त अगाडिको, अझ पछाडिकै हामी यही चाहिँ गणतन्त्र आइसके पछाडि हेर्नुहोस् त आज कसको बोलवाला छ? दलाल, तस्कर, भ्रष्ट, माफिया। कुनै पनि राजनीतिक नियुक्तिमा हेर्नुहोस् त त्यहाँ अरबौँ के करोडौँ अरबौँ रुपियाँ चाहिँ तपाईँको त्यहाँ चलखेल हुन्छ। आफ्ना मान्छेहरूलाई कसरी त्यहाँ चाहिँ किन त्यहाँ घुसाउने त भन्दा आफ्ना स्वार्थहरू पुरा गर्नुपर्ने छ, लुट्नुपर्ने छ।
अब यसको नेतृत्व त तपाईँहरूकै गुरु पुष्पकमल दाहाल प्रचण्डको पनि त हात छ नि होइन? सबैभन्दा बढी त उनकै देखिन्छ जस्तो गर्छन् त।
मैले अघि नै पनि भने, जति बेलासम्म प्रचण्ड सही थिए त्यति बेलासम्म हामी सँगै थियौँ। जब प्रचण्डले राष्ट्र र जनताप्रति घात गरे, ताकि
जब प्रचण्डले महलमा बस्न थाले, ठुल्ठुला गाडी चढ्न थाले, त्यसपछि तपाईँहरूलाई उहाँहरूको डाहा लाग्न थाल्यो, हामीले त्यस्तो गर्न पाएनौँ भन्ने हो कि के हो?
हामीलाई डाहाको विषय होइन, हामी के हो भने नि, हाम्रो एउटै मात्रै उद्देश्य के हो भने यो मुलुकलाई स्वाधीन बनाउनु छ, यो मुलुकलाई समृद्ध बनाउनु छ, यो मुलुकलाई विकसित बनाउनु छ। कुनै पनि युवा नौजवानले आफ्नो भविष्य स्वदेशमा देख्ने त्यो परिस्थिति निर्माण गर्नु छ, यति हो। आज युवा युवती बेचेर सीमित चाहिँ तपाईँको चाहिँ केही रेमिटेन्सले आज मुलुक धानिएको स्थिति हो नि।
युवा युवती बेचेर आफ्नो लुटको स्वर्ग मचाउने, यही होइन जनतालाई ढाँट्ने, ठग्ने। कति ठग्ने क्या तपाईँको, ठग्ने कति भ्रष्टाचारमा लिप्त छन् यिनीहरू। तपाईँको मैले त पटक पटक भन्ने गरेको थिएँ, 2047 सालदेखि अहिलेसम्म जो जो सत्तामा आए, जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुखहरू बने, ती सबैको सम्पत्ति छानबिन गरौँ, छानबिन गरौँ, गर्छन् यिनीहरूले। यदि साँच्चै छानबिन गर्ने हो भने म यहीँबाट भन्छु, सुरु खड्गप्रसाद शर्मा ओलीबाट गरौँ, खड्गप्रसाद शर्मा ओलीको, पुष्पकमल दाहाल, शेरबहादुर देउवाहरूबाट सुरु गरौँ, त्यसपछि अनि जाउँ न तपाईँको चाहिँ सबैको सम्पत्ति छानबिन गरौँ।
हरिकृष्ण सर, तपाईँको गुरु पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य आदि इत्यादि हुन् कि होइन?
होइन, यसो हुन्छ एउटा कालखण्डमा तपाईँलाई म एउटा भन्छु, जबसम्म सही विचार बोक्छन्, म यहाँ आउँदैछु त तपाईँलाई म एउटा होइन, म तपाईँलाई के कुरा भन्छु भने हरेक कुरा आज सही भएको चिज भोलि गलत हुन सक्छ।
तपाईँको गुरु हो कि होइन? तपाईँको गुरु हुन् कि होइनन्? होइन, पहिला त्यहाँबाट जाउँ न, पहिला त्यहाँबाट जाउँ। त मैले यी नाम लिएकाहरू तपाईँको गुरु हो कि होइन?
मार्क्सवादले के भन्दैन भने नि, मैले यहाँ भन्दैछु, मैले आउँदैछु त, हिजो माओवादी आन्दोलनको नेतृत्व गरेका थिए, म यति भन्छु तपाईँलाई।
पहिला त्यसको उत्तर दिनुहोस् न।
त्यस कारणले गर्दाखेरि हिजो माओवादी जनयुद्धको बेलामा नेतृत्व गरेका थिए, तर आज पतित भए।
यो लम्बा चौडामा नजाउँ, यो बुझिसकियो।
नम्बर एक।
तपाईँलाई मैले सोधेको प्रश्नमा पहिला उत्तर दिनुहोस्, अनि त्यसपछि म अर्को प्रतिप्रश्न गर्छु।
दोस्रो कुरा म तपाईँलाई भन्दैछु, होइन, म तपाईँलाई भन्दैछु, गुरु चेलाको त्यो कुरो हुँदैन। राजनीतिमा के हुन्छ भन्दा जबसम्म मुद्दा मिल्छ, जबसम्म सही ट्र्याक र सही ढङ्गले नेतृत्व गरेर अगाडि बढ्छ तबसम्म नेतृत्व स्वीकारिन्छ। जब गलत बाटोमा गइसके पछाडि त्यसलाई चाहिँ के गरिन्छ, त्यसलाई चाहिँ तपाईँको दुध कार्ने कुरा हुन्छ। हो, भएको त्यो हो नि त। जब उहाँहरू गलत बाटोमा गइसक्नु भए पछाडि अब तपाईँ भन्नुहोस्, हिजो एउटा ढङ्गबाट जति बेला जनयुद्ध चलिरहेको थियो त्यति बेला उहाँहरूले नेतृत्व गर्नुभयो, ठिकै गर्नुभएको थियो। तर पछिल्लो स्थितिमा आइसकेपछि उहाँहरू पुरै राष्ट्रघात, जनघात गर्ने, लुट्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने, आफ्नो मोज मस्ती ऐस आराम आलिसनमा रमाउने र जनताप्रति घात गर्ने जुन काम भयो, विशेष गरी जनयुद्धमाथि जुन ढङ्गबाट घात भयो, शहीद बेपत्ता घाइते अङ्गभङ्ग अपाङ्गहरूमाथि जुन ढङ्गले घात भयो, त्यसो भइसकेपछि कुनै पनि क्रान्तिकारीहरूले हिजो उठाएका मुद्दाहरूलाई एउटा निष्कर्षमा नपुग्दासम्म निरन्तर उठाउनु पर्ने दायित्व हुन्छ। मार्क्सवादले त्यही भन्छ, हामीले त्यसलाई निरन्तर अगाडि बढाइराखेका छौँ। जबसम्म यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन, जबसम्म सुशासन कायम हुँदैन, जबसम्म भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण हुँदैन, तबसम्म हामी निरन्तर सङ्घर्षलाई अगाडि बढाउँछौँ र त्यसको निम्ति समाजवादी गणतन्त्र स्थापना भए पछाडि मात्रै यो मुलुक एउटा नयाँ गतिमा अगाडि बढ्न सक्छ। अबको विकल्प भनेको समाजवादी गणतन्त्र नै हो। त्यो बाहेक अरू माध्यमबाट होला कसैलाई लाग्न सक्छ, कोही चाहिँ पश्चिमतिर फर्केर चाहिँ राजा ल्याएर के के न भइहाल्छ भन्ने कसैलाई लाग्न सक्ला, कसैलाई यही व्यवस्थामा रमाउलान्।
अब यसमा एकछिनमा आउँला, यसमा एकछिनमा आउँला, अब यसमा एकछिनमा आउँला, ठिक छ।
तर समाजवादी गणतन्त्र नै अबको चाहिँ सङ्कटको समाधान गर्ने त्यो मूल विकल्प समाजवादी गणतन्त्र नै हो।
यसमा अब फेरि तपाईँले नयाँ टर्मिनोलोजी लिएर आउनुभयो, समाजवादी गणतन्त्र। यहाँ जनता हायल कायल छन् क्या तपाईँहरू जस्तोको यो नयाँ नयाँ टर्मिनोलोजी गर्दाखेरि? अब यो समाजवादी गणतन्त्र भने के हो? लोकतान्त्रिक गणतन्त्र छँदैछ। समाजवादी भन्ने शब्दलाई तपाईँहरूले के रूपमा प्रयोग गर्दै हुनुहुन्छ? समाजवादीको तपाईँहरूले परिभाषा बुझ्नुभएको छ?
नबुझिकन हामी भन्छौँ, जो चाहिँ म यहाँ भन्दैछु टर्मिनोलोजीको सन्दर्भमा हो, तपाईँको समाजवादी गणतन्त्र, जब समाजवादी गणतन्त्र हामी भन्छौँ, समाजवादमा न्यूनतम त्यहाँ के हुन्छ भन्नु होला भनेदेखि त्यहाँ समाजको चाहिँ त्यहाँ अधीनस्थ हुन्छ, त्यहाँ मूलत जनता शक्तिशाली हुन्छन्, त्यहाँ चाहिँ राज्य जनताप्रति।
के हो समाजवादी भने? लोकतान्त्रिक र समाजवादीमा के फरक छ? लोकतन्त्रमा
तर आज तपाईँलाई म भन्दैछु, आज लोकतन्त्रको नाममा लुटतन्त्र मचाइराखेको छ।
चाहिँ को बलियो हुन्छ?
यस्तो लोकतन्त्र हुन्छ? यो संसदीय व्यवस्था हो नि। तपाईँ भन्नुहोस्, यो संसदीय व्यवस्था हो। एउटा थपक्क चाहिँ तपाईँको चाहिँ राष्ट्रपति छ भन्ने भन्दा बाहेक जनतालाई लोकतन्त्र आउनु पर्यो नि। वास्तविक लोकतन्त्र त समाजवादी गणतन्त्र मात्रै आउँछ, किनभने घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी राज्यले लिनु पर्यो, राज्यले लिएको छ, आज राज्यले लिएको छ। राज्यले त तपाईँको चाहिँ के गर्छ, लुट्ने मात्रै काम गर्छ नि। हो, त्यसकारण हामीले के भनेका छौँ भने वास्तविक लोकतन्त्र समाजवादी गणतन्त्रमा मात्रै आउँछ, किनकि राज्य जनताप्रति जवाफदेही हुन्छ र जनता साँच्चै स्वाधीन हुन्छन्, जनता अधिकार प्राप्त गर्छन् जनताले, र घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको त्यो सुनिश्चितता हुन्छ, सबै प्रकारका यी व्यथिति विकृति विसङ्गतिको अन्त्य हुन्छ र व्यक्तिले चरम रूपमा लुट्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने यस्तो व्यवस्था त्यहाँ सम्भव छैन, त्यहाँ हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले समाजवादी गणतन्त्र त्यो कारणले भनेका छौँ। तर आज साह्रो त आज के छ त भन्दा संसदवादी व्यवस्था छ र त्यसले गर्दा तपाईँ भन्नुहोस् त, त्यहाँ संसदवादी व्यवस्था भएको कारणले गर्दाखेरि अब उनीहरूको लडाइँ के हुन्छ, जसरी भए नि त्यो चुनावमा जित्नु छ। संसदवादी व्यवस्थामा त्यहाँ चुनाव जितेर चाहिँ त्यहाँ मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, त्यसको निम्ति यो व्यवस्थाको हेर्नुहोस् न, सबभन्दा पहिला टिकट लिनको लागि त्यहाँ चाहिँ नेतालाई पैसाको खोलो नबगाइकन टिकटै पाउँदैन।
हरिकृष्ण सर ठिक छ, यो जनताले घाँस बाँस कपासको प्रत्याभूति पाएनन्, जनताले आफ्नो जे अधिकारहरू हुन्, मौलिक अधिकार हुन् अथवा पाउनुपर्ने जे जे सुविधा भनौँ, यी सबै पाएनन् भनेर कति सजिलै तरिकाले भन्नुहुन्छ। यो व्यवस्था भएन भन्नुहुन्छ, घरि त्यो व्यवस्था भएन भन्नुहुन्छ, घरि यो भएन भन्नुहुन्छ, घरि कोही संसदवादी भयो भन्नुहुन्छ, कोही राष्ट्रपति बाहेक जनताले के पाए भन्नुहुन्छ, घरि गणतन्त्र भएन भन्छन्, कोही गणतन्त्र चाहिन्छ भन्छन्, कोही राजा चाहिन्छ भन्छन्। यी सबै कुरामा जनतालाई रणभुल्ल पार्ने बिचरा यी जनतालाई तपाईँहरूले चाहिँ थकित बनाउनु भयो क्या। घरि समाजवादी गणतन्त्र भन्नुहुन्छ, घरि लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि कसले लुट्यो भन्नुहुन्छ। आखिर तपाईँहरू पनि त्यही ड्याङको त हो नि होइन र भने के का लागि तपाईँहरूलाई फरक भनेर पत्याउने क्या?
यसो हो, के हुन्छ भन्नुलाई भने नि, आखिरमा यो दुनियाँमा मुलुकलाई सही ट्र्याकमा लैजानको निम्ति सही राजनीति चाहिन्छ, राजनीतिक पार्टी चाहिन्छ र मुद्दा चाहिन्छ यो। र यदि मुलुक ध्वस्त हुन्छ भने पनि गलत राजनीतिको कारणले ध्वस्त हुन्छ। आज मुलुक हो, आज मुलुक हो, आज मुलुक किन यो ठाउँमा पुग्यो, किन हो?
तपाईँहरूले के तपाईँहरूको सही राजनीतिको प्रोसिड्युर, प्रक्रिया अथवा फर्मुला चाहिँ के हो? छोडिदिनुहोस्, यो कहाँ पुग्यो के पुग्यो सबैलाई थाहा छ, यो पुरानो कुरा भयो।
यहाँ म भन्दैछु, हामीले के भनेका छौँ भने अब मुलुक पश्चगमनमा त जाँदैन र यथास्थितिमा पनि मुलुक रहँदैन। मुलुक अग्रगमनमा जान्छ, जनता अग्रगमन चाहन्छ, जनता जहिले पनि अगाडि बढ्न चाहन्छ, जनताले आफ्नो अधिकार खोजेका छन्। आज नेपाली जनतालाई पटक पटक ढाँटियो, छलियो, लुटियो।
हरिकृष्ण सर फेरि यही पुरानो कुरा नगरौँ क्या, यी पुरानो कुरा नगरौँ।
आज हरेक पटक यहाँ भन्दैछौँ त, हरेक पटक हरेक आन्दोलन, मैले पुरानो होइन, हरेक आन्दोलनमा नेपाली जनताहरूले हारेका छन्। हामी नेपाली जनतालाई जिताउन चाहन्छौँ। हाम्रो उद्देश्य भनेको एउटै हो। हिजो जनयुद्ध सुरु गर्दाखेरि जुन प्रतिबद्धता व्यक्त गरिएको थियो त्यो प्रतिबद्धता अनुसार नेताहरू जिम्मेवार भएनन् र जनताले त्यो आफ्नो जुन अधिकार प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त हुन सकेन। त्यस कारणले गर्दाखेरि जबसम्म जनता अधिकार प्राप्त हुँदैनन्, जबसम्म घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी हुँदैन, तबसम्म हामी निरन्तर सङ्घर्षलाई अगाडि लैजान्छौँ।
खैर ठिक छ, यो बुझियो।
यसको निम्ति नेपालमा भएका सबै प्रकारका स्रोत र साधनहरू, हामीसँग अथाह स्रोत र साधनहरू छन्। हामीसँग जलस्रोत छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ। सबै कुरालाई हामीले सही ढङ्गले उपयोग गऱ्यौँ भने नेपाल विकास र समृद्धिको बाटोमा हामी अगाडि बढाउन सक्छौँ।
फेरि यो उत्तर पनि मलाई सुन्न मन लागेन, अर्को प्रश्नमा जाउँ।
र अर्को कुरा म भन्दैछु, अर्को कुरा हामी तपाईँको युवा युवतीहरूलाई बाहिर विदेशमा बेचेर होइन, युवा युवतीहरूलाई स्वदेशमै ल्याएर, स्वदेशमै रोजगारी दिएर, स्वदेशमै भएका स्रोत र साधनहरूको प्रयोग गरेर हामी मुलुकलाई नयाँ ठाउँमा नयाँ विकासको गतिमा अगाडि लैजान सक्छौँ। तर यो आजको व्यवस्थाबाट सम्भव छैन। किन सम्भव छैन भने तपाईँको जनताप्रति जवाबदेही पनि छैन। विदेशीलाई स्रोत र साधनहरू कौडीको भाउमा बेच्ने अनि विकास र समृद्धिको कुरा गर्ने, जनतालाई ढाँट्ने। तपाईँ हेर्नुहोस्, 1816 को सुगौली सन्धिदेखि तपाईँ इतिहास तपाईँले हेर्नुभयो भने 1816मा जब सुगौली सन्धि भयो, त्यो सुगौली सन्धिले अमरसिंह थापाहरू तडपिएर तपाईँको चाहिँ उनीहरू चाहिँ अमरसिंह थापा फर्किँदै फर्किनु भएन। 1816 को सुगौली सन्धि हुँदै 1950 को नेपाल भारत बीचको जुन सन्धि र त्यसपछि एमसिसी सम्म आइपुग्दाखेरि हेर्नुहोस् त नेपालको अवस्था, यहाँका चाहिँ तपाईँको पार्टीहरूले गरेका स्थिति हेर्नुहोस् त। यो 2078 साल फागुन 15 गते एमसिसी संसदबाट अनुमोदन गराउँदाखेरि तपाईँको हेर्नुहोस् त्यो त्यति बेलाको 12 बुँदे व्याख्यात्मक घोषणा भनेर नेपाली जनतालाई ढाँटे। आज 50 करोड अमेरिकी डलरमा ताकि तपाईँको चाहिँ त्यति पैसामा नेपालको स्वाधीनतालाई दाउमा राख्ने। र त्यसै गरी आज तपाईँलाई म एउटा सानो एउटा उदाहरण दिन्छु। संयुक्त राष्ट्रसङ्घको महासभामा अहिले नेपालले युक्रेनको पक्षमा मतदान गर्यो। आज पञ्चशीलको सिद्धान्त अनुसार चाहिँ नेपालले काम गर्यो। नेपाल त के छ भने आफ्नो स्वार्थको निम्ति जे पनि गरिराखेको छ। आज नेपाल तपाईँको राजनीतिक रूपमै नक्साकै हिसाबमा नेपालको अस्तित्व नै आज सङ्कटमा पुगेको स्थिति छ। त्यो 1816 को सुगौली सन्धिदेखि अहिलेसम्म आउँदाखेरिका ती सन्धि सम्झौताहरू हामीले हेरौँ, नेपालको हितमा छ? त्यो त कहिले पनि छैन। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने म छोटोमा हामी के भन्छौँ भने हामी हाम्रो मुलुकलाई स्वाधीन बनाउनको निम्ति, समुन्नत बनाउनको निम्ति, विकसित बनाउनको निम्ति एकपटक राष्ट्रिय मुक्ति क्रान्ति जरुरी छ।
खैर ठिक छ, यसलाई छोट्याउनुहोस्।
ठिक छ।
राष्ट्रिय मुक्ति क्रान्ति मार्फत नेपाललाई हामी स्वाधीन र समाजवादी गणतन्त्र नेपालको रूपमा हामी स्थापना गर्न सक्छौँ। र अब अहिलेको यो यथास्थितिवादी ताकि संसदीय व्यवस्था र त्यसै गरी पश्चगमन, कसैलाई चाहिँ तपाईँको चाहिँ मान्छेका चाहिँ विभिन्न सपनाहरू हुन सक्छन्, सपना देख्न सक्छन्, त्यसले मुलुक अगाडि बढ्दैन, मुलुक अग्रगमनमा जान्छ। त्यसको निम्ति समाजवादी गणतन्त्र नै अबको विकल्प हो। नेपाली जनता समाजवादी गणतन्त्रको निम्ति अगाडि बढ्छन्, हामी त्यसको निम्ति तयार छौँ र सशक्त ढङ्गले समाजवादी गणतन्त्रको मुद्दालाई हामी अगाडि लैजान्छौँ।
तपाईँहरू समाजवादी गणतन्त्र भन्दै हुनुहुन्छ, अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। अब यो लोकतान्त्रिक गणतन्त्र नै खतरामा रह्यो भनेर आज मैले अघि नै मेरो इन्ट्रोमा भनिहालेँ, गणतन्त्रवादी र राजावादीहरूको दुई छुट्टा छुट्टै प्रदर्शन छ। लोकतान्त्रिक गणतन्त्र बचाउनु पर्छ कि पर्दैन?
यो लोकतान्त्रिक गणतन्त्र जुन अहिलेको छ नि बुर्जुवा गणतन्त्र, म यहाँ आउँदैछु, बुर्जुवा गणतन्त्र अब यथास्थितिवादी हो बुर्जुवा गणतन्त्र, अब समाजवादी गणतन्त्रमा जानुपर्छ।
सर, तपाईँले मलाई पर्छ कि पर्दैनमा जवाब दिनुहोस् न। लोकतान्त्रिक गणतन्त्र बचाउनु पर्छ कि पर्दैन?
अब यसले मुलुकलाई गति दिन सकेन भन्ने पुष्टि भएपछि अब समाजवादी गणतन्त्रमा अगाडि बढ्नुपर्छ।
त्यसो भए आजको प्रदर्शनमा तपाईँहरूको समाजवादी मोर्चाले गर्ने प्रदर्शनमा समर्थन किन त?
यही हो, होइन?
तपाईँहरू ढुलमुले चरित्र नदेखाउनुहोस् न।
आज यसो होइन, अब के पुष्टि भयो भने आज तपाईँले दुईटै प्रदर्शन चाहिँ को कुरा गरिराख्नु भएको छ नि, हामीले कुरा गरिराखेका छौँ नि, तर मुलुक आज म यहाँ भन्दैछु, आज
तपाईँ एउटा प्रदर्शनमा केन्द्रित हुनुहोस्। लोकतान्त्रिक गणतन्त्र बचाउनु पर्छ भनेर जुन समाजवादी मोर्चाले आज प्रदर्शन गर्दैछ,
पश्चगमनले टाउको उठाएर यो परिस्थितिमा आउने वातावरण कसले बनायो? यिनै पुष्पकमल दाहाल, खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवाहरूले बनाएको होइन।
लोकतान्त्रिक गणतन्त्र बचाउने पक्षमा तपाईँ हो कि होइन?
तपाईँको आज किन जनता, तपाईँ म भन्दैछु लोकतान्त्रिक गणतन्त्र या बुर्जुवा गणतन्त्र भन्नुहोस् न, यो दलाल संसदीय राज्य व्यवस्था, दलाल संसदीय राज्य व्यवस्थाले मुलुकलाई गति दिन सकेन, असफल भयो, योबाट मुलुक अगाडि बढ्दैन भन्ने भइसकेपछि त अब समाजवादी गणतन्त्र चाहिएन। अबको विकल्प त समाजवादी गणतन्त्र होइन।
त्यसो भए आजको प्रदर्शनलाई किन समर्थन त तपाईँहरूको?
आजको त के, आज कहाँनिर हो भने नि,
कहाँनिर हो
मूलत के हो भने जहिले पनि तपाईँको सामन्तवादी कुनै राज संस्थाभन्दा गणतन्त्र प्रगतिशील त हुन्छ, यो नियम हो। तपाईँलाई मैले यति भनौँ, तर यो लोकतान्त्रिक गणतन्त्र या बुर्जुवा गणतन्त्रले मुलुकलाई गति दिन सकेन। त्यसो भइसकेपछि अबको विकल्पको कुरा गर्दैछु मैले। अबको विकल्प के हो त? दिन नसकेको कारणले त आज भन्नुहोस् न, आज म यहाँ भन्दैछु त, आज बुर्जुवा गणतन्त्रले यो मुलुकको सङ्कटको हल गर्न नसके पछाडि पश्चगमनकारीहरू यो स्थितिमा आइपुगे नि।
विकल्पको कुरा गर्ने अनि फेरि त्यही कुरालाई समर्थन जनाउने?
त्यस कारणले के पुष्टि भयो भने अब बुर्जुवा गणतन्त्र होइन, अब समाजवादी गणतन्त्र चाहिँ जरुरी भयो भन्ने पुष्टि भयो। त्यसकारण अब समाजवादी गणतन्त्रमा अगाडि बढौँ। जो जो बुर्जुवा गणतन्त्रवादी पक्षधरहरूलाई पनि म यहीँ चाहिँ प्राइम टेलिभिजन मार्फत म के अपिल गर्छु भने अब बुर्जुवा गणतन्त्रले मुलुकलाई चाहिँ अगाडि बढाउन नसक्ने भइसकेपछि अब तपाईँहरू नरुमल्लिनुहोस् र अब अगाडि बढ्नको लागि तयार रहनुहोस्। र आम आदरणीय जनसमुदायहरू, मजदुर, किसान, विद्यार्थी, युवा, महिला, स्वदेश र विदेशमा रहेका सबैलाई पनि के अपिल गर्छु भने अब मुलुकलाई अगाडि बढाउनको निम्ति अब समाजवादी गणतन्त्र नै जरुरी छ, अपरिहार्य बन्न पुगेको छ। त्यसकारण अब पश्चगमन या यथास्थितिमा होइन, अग्रगमनमा जानुपर्छ। त्यसको निम्ति समाजवादी गणतन्त्र आज अपरिहार्य छ। समाजवादी गणतन्त्र स्थापनाको निम्ति आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहोस्, आफ्नो ठाउँबाट सङ्घर्षको लागि तयार रहनुहोस्। र किनकि अब यथास्थितिवादी र पश्चगमनकारी अवस्थामा मुलुक रहँदैन भन्ने त्यो पुष्टि भएर अब तपाईँहरू सबैले चाहिँ अबको विकल्प समाजवादी गणतन्त्र भन्ने कुरालाई चाहिँ बोध गर्नुहोस् भन्ने म त्यो पनि अपिल गर्न चाहन्छु।
भनेपछि अब तपाईँहरू छोटे राजा बन्ने।
छोटे राजा
अहिले जति छोटे राजाहरू छन्, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायतका तपाईँका गुरुहरू जति अघि मैले नाम लिएँ, यिनीहरू पनि यो गणतन्त्रको नाम मात्र।
यसो हो, गुरु होइन, हिजो एउटा अवस्थामा नेतृत्व गरेका थिए, नेतृत्व तहमा थिए। कोही राजनीतिमा गुरु चेलाको कुरा हुँदैन एउटा कुरा। अर्को कुरा छोटे राजा बन्ने होइन, छोटे राजाको अन्त्य गर्ने, छोटे राजा प्रणालीको अन्त्य गर्ने यो। जब समाजवादी गणतन्त्र आउँछ, समाजको अधीनस्थ हुन्छ सबै स्रोत र साधनहरू, जब चाहिँ निजी स्वामित्वको अन्त्य हुन्छ, राज्य जनताप्रति जवाबदेही हुन्छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको सुनिश्चितता राज्यले गर्छ, विदेशीन बाध्य भएका युवा नौजवानहरूलाई स्वदेशमै आएर रोजगारी गर्ने वातावरण तयार गर्छ, नेपालमा भएका स्रोत र साधनहरूको उपयोग गर्ने त्यो परिस्थिति निर्माण गर्छ भने छोटे राजाको अन्त्य गर्ने व्यवस्था भनेको समाजवादी गणतन्त्र हो। यो छोटे राजाहरू चाहिँ निर्माण त यही व्यवस्थाले गरिराखेको छ। हामी त्यो चाहँदैनौँ। हामी के चाहन्छौँ? समतामूलक समाज चाहन्छौँ, स्वाधीनता चाहन्छौँ, समृद्धि चाहन्छौँ, विकास चाहन्छौँ र आउँदो पुस्ताको भाग्य र भविष्य चाहन्छौँ। यही हो हामी चाहने। हामी त्यस्ता छोटे राजाको पूर्ण रूपमा हामी अन्त्य गर्न चाहन्छौँ।
हस्, आइदिनु भयो, धेरै धन्यवाद।
हस्, हाम्रो विषयवस्तु राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev. Supported by
Himalayan Bank.